नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई कृषि विकास बैंकको कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना लिएर आएको छु। कृषि विकास बैंकले योग्यता पुगेका नेपाली नागरिकबाट 3 महिना 31 गते आज मिति 2076 असार 31 गते अनलाइन दरखास्त फारम आह्वान गरिएको छ। विभिन्न पदहरूमा योग्यता पुगेका उम्मेदवारहरूले आवश्यक परीक्षा दस्तुर बुझाई अनलाइन एप्लिकेसन भर्न सक्नेछन् र दस्तुर पनि कृषि विकास बैंकको मोबाइल एप, त्यसैगरी ई-सेवा र फोन पेबाट अनलाइन भुक्तानी गर्न सक्नेछन्। अब लागौं कुन कुन पदमा कति कति संख्यामा मागिएको छ। पहिलो रहेछ वरिष्ठ शाखा प्रमुख अधिकृत स्तर 9 तहको जम्मा 8 जना मागिएको छ। खुल्लातर्फ 4 जना, महिला, आदिवासी जनजाति, मधेसी र दलित एक एक जना गरेर जम्मा 8 जना छ। त्यसैगरी वरिष्ठ लेखा अधिकृत सीए मागिएको छ। चार्टर एकाउन्टेन्ट सातौं तहको खुल्लातर्फ 12, महिला 3 र आदिवासी जनजाति 3 गरेर 3, त्यसैगरी मधेसी 2, दलित र अपाङ्ग एक एक गरेर जम्मा 22 जना रहेको छ। त्यसैगरी वरिष्ठ इन्जिनियर IT रहेको छ। सातौं तहकै 11 जना खुल्लातर्फ रहेको छ। महिला 3 जना, जनजाति आदिवासी 2 जना र मधेसी 2 जना, त्यसैगरी दलित र अपाङ्ग एक एक जना गरेर जम्मा 20 जना रहेको छ। त्यसै गरेर व्यवसाय सहायक पाँचौं तहको रहेको छ। जम्मा 107 जना छ भने खुल्लातर्फ 59, महिला 15, आदिवासी जनजाति 14, मधेसी 10, दलित 4, अपाङ्ग 3 र पछि 2 जना रहेको छ। त्यसै गरेर एमआइएस सहायक रहेको छ। पाँचौं तहकै खुल्लातर्फ 7 जना, महिला र जनजाति 2 जना र त्यसै गरी मधेसी र दलित एक एक जना गरेर जम्मा 13 जना रहेको छ। र अर्को रहेको छ सिभिल ओभरसियर पाँचौं तहको खुल्लातर्फ 3 जना, महिला र आदिवासी जनजाति एक एक जना गरेर 5 जना रहेको छ। र अब त्यसै गरेर विराटनगर केन्द्र अन्तर्गत लेखापाल मागिएको छ। 36 जना खुल्ला, महिला 10 जना, आदिवासी जनजाति 8 जना, मधेसी 7 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पछि 1 जना मागिएको छ। त्यसै गरी भैरवा केन्द्रबाट मागिएको छ लेखापाल चौथो तहकै 54 जना खुल्ला रहेको छ। 15 जना महिला, 13 जना जनजाति आदिवासी, 10 जना मधेसी, 4 जना दलित, अपाङ्ग 2 जना र पछि 2 जना रहेको छ। त्यसैगरी सुर्खेत केन्द्रबाट मागिएको छ लेखापाल 23 जना खुल्ला, 6 जना महिला र आदिवासी जनजाति, 4 जना मधेसी, 2 जना दलित, 1 जना अपाङ्ग रहेको छ। यसरी जम्मा 384 पदको लागि कृषि विकास बैंकले दरखास्त आह्वान गरेको छ। अब यसमा चाहिँ काम गर्नुपर्ने चाहिँ तह 9 र 5 को लागि सम्बन्धित केन्द्रीय कार्यालयले सिफारिस खटाएको ठाउँमा गएर अनिवार्य रूपमा 5 वर्षसम्म काम गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी लेखापाल पदको लागि विराटनगर केन्द्रबाट प्रदेश नम्बर 1, त्यसैगरी भैरवा केन्द्रबाट नियुक्त हुने कर्मचारीहरू प्रदेश नम्बर 3 को काठमाडौँबाट उपत्यका बाहिर र गण्डकी प्रदेश, त्यसैगरी 5 नम्बर प्रदेश अन्तर्गत र सुर्खेत केन्द्रबाट नियुक्त हुने कर्मचारी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश अन्तर्गतका बैंकले खटाएको जुनसुकै कार्यालयमा कम्तीमा 5 वर्षसम्म काम गर्नुपर्नेछ भनिएको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता वरिष्ठ शाखा प्रमुख 9 तहको लागि अर्थशास्त्र, कानुन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर गरेको र नेपाल राष्ट्र बैंकबाट क वर्गको मान्यता प्राप्त बैंकमा कम्तीमा अधिकृत स्तरमा 7 वर्षको कार्य अनुभव भएको। त्यसै गरी वरिष्ठ लेखा अधिकृत सीए को लागि चार्टर्ड एकाउन्टेन्सी पढेको हुनुपर्नेछ मान्यता प्राप्त विश्वविद्यालयबाट र इन्जिनियरको लागि सम्बन्धित विषयमा स्नातकोत्तर गरेको हुनुपर्नेछ र व्यवसाय सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य व्यापार संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी 3 महिने तालिम लिएको हुनुपर्नेछ। त्यसैगरी एमआइएस पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा कम्प्युटर मूल विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। सिभिल ओभरसियरको लागि सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा 3 वर्षे डिप्लोमा कोर्स गरेको हुनुपर्नेछ र लेखापाल चौथो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरी कम्प्युटर विषयमा न्यूनतम 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। पुनश्च उम्मेद्वारहरूले जीपीए पद्धतिमा रहेको योग्यता भएमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ र विदेशी उपाधि प्राप्त गर्नुभएको हो भने समान स्तर उपाधि निर्धारण गरे अनुसार हुनेछ भनिएको छ।
यहाँहरूले फारम चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्छ। www.recruitment.adbl.gov.np मा गएर आफ्नो विवरण भरेर रजिस्ट्रेसन गर्ने। रजिस्ट्रेसन गरिसकेपछि SMS registration number प्राप्त हुनेछ SMS मार्फत र यसरी प्राप्त नम्बरलाई युजर आइडी र पासवर्डको रूपमा प्रयोग गरी लगइन गरेर बैंकले तोकेका विभिन्न विवरणहरू, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखत, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यता प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, त्यसैगरी विभिन्न समावेशी समूहका लागि तोकिएका प्रमाणपत्रहरू तपाईले त्यहाँ राख्नुपर्नेछ र दरखास्त फारममा सबमिट गरे पश्चात फर्म ह्याज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड भएको फारम स्वीकृत भएपछि ह्याज बिन एप्रुभड र अस्वीकृत भएमा ह्याज बिन रिजेक्टेड भएको जानकारी तपाईको मोबाइलमा SMS मार्फत अथवा इमेल मार्फत आउनेछ। यसरी तपाईले परीक्षा दस्तुर चाहिँ चौथो र पाँचौं तहको लागि 800 र समावेशी थपको लागि 400 लाग्नेछ भने अधिक स्तर 7 र 9 को लागि 1000 र थप समावेशीको लागि रु 500 लाग्नेछ। परीक्षा दस्तुर यहाँले अनलाइन मार्फत ई सेवा, फोनपे र एडिबिएल स्मार्ट ब्याङ्किङबाट बुझाउन सक्नुहुनेछ। समावेशी समूहका लागि विभिन्न समावेशी खुलेका प्रमाणपत्रहरू चाहिनेछ र उम्मेद्वारको उमेर हद चाहिँ चौथो र पाँचौं तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, सातौं तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र नौौं तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सबै पदको लागि महिला र अपाङ्गता भएका व्यक्तिलाई 40 वर्ष ननागेको माथिल्लो उमेर हद हुनेछ। दरखास्त भर्ने अन्तिम अवधि चाहिँ 2076 3 महिना 31 देखि 76 4 20 गतेसम्म रहनेछ र दोब्बर दस्तुर चाहिँ 4/27 सम्म यहाँले भर्न सक्नुहुनेछ। 4/20 भन्दा पछि प्राप्त शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, तालिम र अनुभव, त्यसैगरी उमेरको हद मान्य हुने छैन भनिएको छ। उम्मेद्वारको छनौट चाहिँ लिखित र अन्तर्वार्ताबाट हुनेछ। लिखित परीक्षा सञ्चालन चाहिँ तह 5, 7 र 9 को काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ भने तह 4 को सम्बन्धित सुर्खेत केन्द्र, भैरवा केन्द्र र विराटनगर केन्द्रबाट सञ्चालन हुनेछ लोकसेवाद्वारा। परीक्षा मिति चाहिँ बैंकको वेबसाइट र गोरखापत्रमा मिति 2076 5 महिना 13 गते शुक्रबार प्रकाशित गरिनेछ र परीक्षाको समय र स्थान लोकसेवा आयोगको सूचनामा प्रकाशन गरे अनुसार हुनेछ। परीक्षणकालको अवधि पुरुषको लागि 1 वर्ष, महिलाको लागि 6 महिना रहनेछ। पाठ्यक्रम यसै बैंकको वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुनेछ। कृषि विकास बैंकको अनलाइन फारम स्वीकृत गर्ने र अस्वीकृत गर्ने अधिकार कृषि विकास बैंकलाई हुनेछ। अनलाइन दरखास्त फारम गर्दा कुनै दुविधा भएमा यस बैंकको जनशक्ति व्यवस्थापन विभागको फोन नम्बर 01 42 19 241 र एक्सटेन्सन 1308, 1316, 1313 र 1317 मा सम्पर्क गर्न सक्नुहुनेछ भनिएको छ। एकदमै पनि साथीहरू, यहाँहरू योग्यता पुगेको हुनुहुन्छ र माथि उल्लेखित पदहरूमा जागिर खान इच्छुक हुनुहुन्छ भने यहाँहरूले फर्म भर्न सक्नुहुनेछ 2076 साउन 20 गतेसम्म र डबल दस्तुरमा 2076 साउन 27 गतेसम्म भर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक र उपयोगी भिडियोको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका भिडियोहरू तपाईमा सहजै आउनेछन्। आजलाई म बिदा हुन्छु, आगामी दिनमा यस्तै भिडियो ल्याउने बाचाका साथ। हवस् त।